होइन, यो बाहेक जुन अहिले हर्क साम्पाङ मेयर भइकनको जति पनि परिणाममुखी काम भएको छ, योभन्दा अगाडि 35 वर्षसम्म शासन गर्नेहरूले के चाहिँ गरे भन्ने क्वेसन चाहिँ मलाई गर्न मन लाग्छ। त्यसको
नगरी काम पुग्दैन खान साधन बिहान भन्ने त हाम्रो एउटा पुस्तकमा मात्रै सीमित रह्यो।
गीतै छ।
त्यसो भएको कारणले गर्दा पुस्तकमा लेखेका कुराहरूलाई यथार्थ जीवनमा होइन ल्याउनका लागि, उतार्नका लागि र चाहिँ वास्तविक जीवनसँग चाहिँ मिलाउनका लागि त त्यो त मेहनत गर्नुपर्छ।
किन चर्चा भयो त? अहिले हर्क साम्पाङको नाम लिनु बित्तिकै अलिकति अरू अरू राजनीतिक दलहरूलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, होइन? त्यो
दर्शक पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, जालीलाई यसरी बोकेर ल्याइराख्नु भएको छ। यहाँ नल लगाइवरी छिरो छिरो। ल अत्यन्तै ठुलो मासमा तल बिरुवा गोडमेल अनि सयपत्रीको बिरुवाहरू रोप्ने काम भइरहेको छ भने यो फलामे पुलको मुनिबाट चाहिँ दुईवटा जाली भर्ने काम कम्प्लिटली सकिसकेको छ भने बाँकी अझै यहाँ 1 2 3 तीनवटा जाली भर्ने काम यहाँ धमाधम भइराखेको छ। त्यो तपाईँहरूले देख्न सक्नुहुन्छ। कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शकबिन? मेरो आवाज मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिन नछुटाइदिनु होला भन्न चाहन्छु। तपाईँहरूको माझमा यस्तै धरानमा जे भइराखेका छन् ती चिजहरूलाई चाहिँ जस्ताको तस्तै तपाईँहरूको माझमा चाहिँ म ल्याउने सदैव प्रयास गर्नेछु, गरि नै रहेको छु। र आज यो फलामे पुलको फेदमा यहाँ ग्याबिङ जाली, साँच्चै सुन्दर ग्याबिङ जाली लगाउने काम भइराखेको छ। विगतमा यहाँ रहेका बोट बिरुवाहरूलाई चाहिँ निकै क्षति पुर्याएको कारणले गर्दाखेरि तत्कालै मेयर साहबले चाहिँ उहाँको निर्देशनमा चाहिँ यो भनेर भइराखेको छ भने अर्को चाहिँ यता बिरुवा गोडमेल साथसाथै सयपत्रीको फुल रोप्ने काम भइराखेको छ। यहाँ दुईटा काम एकैचोटि भइराखेको छ। कसैले तल गरिराख्नु भएको छ, कसैले यहाँ गरिराख्नु भएको छ। त्यो हिसाबले पनि एउटा गोलीले दुईवटा शिकार मार्यो भन्ने खालको कुरा चाहिँ मैले यस अर्थमा पनि भन्न खोजे हो। दर्शकबिन, ल हाम्रो फेरि विवश दाईको फेरि जोस जागर उत्साह उमङ्ग फाल्टै छ, फाल्टै छ उहाँको जोस। अनि हाम्रो यहाँ सन्तोष दाईको फाल्टै छ। आज रक्षाबन्धनको दिन यतातिर
हजुर हजुर, आज छुट्टीको सदुपयोग गर्दै यहाँनिर आज फुल रोप्ने, सयपत्री फुल रोप्ने भन्ने मेयर साहबको आह्वान पनि भयो र छुट्टीको समय घरमा त्यत्तिकै बसिराख्नुभन्दा अनि यहाँ आएर चाहिँ यसो 1.5-2 घन्टा चाहिँ श्रमदान गरिसकियो।
हजुर हजुर कस्तो लागिरहेछ
सयपत्र रमाइलो लागिरहेछ र सबै मिलेर काम गर्नु होइन, त्यो नै रमाइलोपन हो।
भनेपछि उहाँको स्ट्याटस हेरेरै यहाँ आउनुभयो।
हजुर हजुर, आज सयपत्री रोप्ने कार्यक्रम छ भनेको स्ट्याटस देखियो, अनि त्यसपछि चाहिँ आज बिहानीको समयदेखि यहाँ आइरहेको।
कस्तो लाग्छ उहाँको यो विभिन्न अभियानहरू यसरी चलाउनुहुन्छ उहाँले होइन?
होइन, अब उहाँको अभियान नराम्रो पक्ष त छँदै छैन होइन, मैले देख्दाखेरि राम्रै देख्छु। तर अब अलिकति एगेन्स्टमा गएर हेर्ने हो भने चाहिँ त्यसलाई नराम्रो पनि भेटिन्छ होला। एउटा निस्वार्थपनको भावनाले हेर्ने हो भने चाहिँ म पोजिटिभ नै लिन्छु उहाँले जति पनि कामहरू गर्नुभएको छ होइन। तर आफूमा पनि निस्वार्थपनको भावना चाहिँ हुनु पर्यो। स्वार्थ राखियो भने चाहिँ यहाँ स्वार्थ चाहिँ केही पनि पाइँदैन, यहाँ केही पनि एगेन्स्ट जस्तो पनि हुन्छ र केही पनि पाइँदैन।
त्यो चाहिँ हुनु पर्यो। स्वार्थ राखियो भनेदेखि त त्यहाँ एगेन्स्ट जस्तो पनि हुन्छ होला,
स्वार्थ भनेको त पाउनको लागि गरिन्छ, यो त कुनै पाउनको लागि त होइन, सामाजिक सेवा भनेको त होइन।
पाइँदैन। हजुर हजुर। अब त्यही त, अब विगतमा चाहिँ यो श्रमदान सुरु हुँदाखेरि चाहिँ केही दिनको लागि चाहिँ अब रमाइलोको हिसाबले चाहिँ यो श्रमदान चल्छ भन्ने खालको पनि थियो, तर आजसम्म आउँदाखेरि पनि चलि नै रहेको छ। यो के होला जस्तो लाग्छ तपाईँलाई यसको पछाडि?
चलि नै रहेको छ चाहिँ। यो जस्तै अब श्रमदान गरेको रिजल्ट परिणाम नै हो एउटा मेन चाहिँ, एउटा रिजल्ट ओरिएन्टेड काम भएकोले गर्दाखेरि म पनि यो जुन श्रमदानको अभियान सुरु भएदेखि नै लाग्थ्यो 2-4 हप्ता हुन्छ, त्यसपछि चाहिँ स्टप हुन्छ होला, किन पहिलेको चलन त्यस्तै थियो, एकपटक वृक्षारोपण वर्षमा एकपटक गर्ने चलन थियो, अनि त्यसपछि त्यहाँ गएर न त्यो पानी हालिन्थ्यो न त्यसलाई संरक्षण गरिन्थ्यो। अब यो चाहिँ निरन्तर रूपमा वृक्षारोपण गर्दा पनि निरन्तर रूपमा भइरहेछ। अब खानेपानीको पाइपलाइनहरूदेखि लिएर सबै कुरा निरन्तर भइरहेको हुनाले 2-2.5 वर्षमा जहाँसम्म लाग्छ उहाँको कार्यकालभरि चाहिँ यो श्रमदानको अभियान चाहिँ रोकिँदैन नै होला।
भनेपछि श्रमदानको अभियानले चाहिँ रिजल्ट राम्रो ल्यायो।
रिजल्ट ओरिएन्टेड हो, किनभने
रिजल्ट राम्रो आइसकेपछि यो श्रमदान अझ श्रमदाताहरूलाई श्रमदान गर्ने पनि जोस पनि उत्तिकै
अझ स्वस्फूर्त आउने एउटा वातावरण पनि बन्दै गयो।
भन्ने
अब रिजल्ट थिएन भने त त्यो मतलब छैन नि त। जस्तै अब पानी आएन भन्दा त्यत्रो 42-43 किलोमिटर त्यो माथि धाराको ट्याङ्कीबाट चाहिँ मुनि ट्याङ्कीबाट धारा खोलेर आएको जस्तो सजिलो त छैन त्यो जङ्गलको पाइप तान्दाखेरि खोल्दाखेरि त्यहाँ गएर हेर्दै पनि थाहा हुन्छ होइन।
छैन। हजुर।
त्यस कारणले गर्दाखेरि रिजल्ट ओरिएन्टेड छ, परिणाममुखी छ। त्यस कारणले उहाँले यो कुरा निरन्तर गरिराख्दा अरूले जे भने पनि आफ्नो काममा चाहिँ निरन्तरता दिइराख्नु भयो भने श्रमदाताहरूले सहयोग संरक्षण त गरि नै राख्छन्।
अब श्रमदानमा आएर चाहिँ रिजल्ट यदि ननिक्लिएको भएदेखि श्रमदाताहरूमा एक किसिमको निराशपना पनि छाउँथ्यो होला, त्यसले भएर आहा के जाने हुँदैन भन्ने खालको पनि हुन्थ्यो होला।
हो
तर जति गरियो ती रिजल्टहरू चाहिँ पोजिटिभ अथवा सफल भए, जस्तो अब कोकाकै कुरा पनि गरौँ है।
हो हुन्थ्यो, हो सफल भयो, कोकाकै कुरा भयो। र अर्को खानेपानी ट्याङ्कीहरू पनि अब हाम्रो यहीँ सर्तो निशानेकैमा पनि सबैभन्दा ठुलो अब 2 लाख 2.5 लाख लिटर अट्ने खानेपानी ट्याङ्की बन्यो, उता सेउतीमा पनि बन्यो होइन। अब त्यो त देखिएको कुरा हो नि त, आँखाले देखिएको कुरालाई त अब हो नै भन्नुपर्छ नि त, राम्रो राम्रो भन्नुपर्छ।
हस् हस्। अब के जस्तो लाग्छ तपाईँलाई खास अब विगतमा अथवा धरानमा मात्रै होइन अन्य ठाउँ पनि यस्तो खालको अभियानहरू नेतृत्व पङ्क्तिले ल्याएको देखिएन होइन?
सुरुवात हजुर हजुर
अब के कारणले ती भएनन् होला जस्तो लाग्छ? आज हर्क साम्पाङले मात्रै ल्याइराखेको छ होइन उहाँले?
एउटा यो एउटा नयाँ नयाँ प्रयोग भन्दा पनि यो हाम्रो नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने यो जरुरी पनि छ, किनभने हामी नेपाल त एउटा अल्पविकसित देशमा पर्छ होइन। अब हुनसक्छ यहाँ आएर चाहिँ हामीले श्रमदानबाट केही पर्सनल बेनिफिट त आम्दानी त लिएनौँ, त्यसले कुनै भन्लान् कसैले अर्थविदहरूले जिडिपीमा केही योगदान पुगेन भन्लान्, तर एउटा न्यूनतम खानेपानी जस्तो त आवश्यकता त हामीलाई पुरा भएको छैन भने त्योभन्दा उता अगाडि बढेर जाने कुरा त छँदै छैन नि त होइन।
हजुर, हो हो।
त्यसले गर्दाखेरि अरू विगतमा अरूले के गरे भन्ने कुरामा चाहिँ क्वेसन गर्न मन लाग्छ क्या मलाई होइन। यो बाहेक जुन अहिले हर्क साम्पाङ मेयर भइकनको जति पनि परिणाममुखी काम भएको छ, योभन्दा अगाडि 35 वर्षसम्म शासन गर्नेहरूले के चाहिँ गरे भन्ने क्वेसन चाहिँ मलाई गर्न मन लाग्छ। त्यसको उहाँहरूको विरोधमा मैले बोल्न खोजेको होइन, तर के चाहिँ गरेर देखाउनु भयो भन्नेमा मात्रै हो।
हजुर, 30-35 वर्ष हामी यहीँ रहँदाखेरि त्यति बेला पनि हुन त भएकै प्रयास गरेकै जस्तो देखियो होइन, देखिन त।
हो यो हजुर यो चाहिँ
तर हर्क साम्पाङ आइसकेपछि चाहिँ अझ 30-35 वर्ष चाहिँ जति गर्नुपर्ने उहाँहरूले गर्न सकेका रहेन रहेछन् भन्ने चाहिँ अलिक झसङ्ग चाहिँ बनाउँछ।
हो। किन चर्चा होइन, चर्चा हजुर हजुर किन चर्चा भयो त? अहिले हर्क साम्पाङको नाम लिनु बित्तिकै अलिकति अरू अरू राजनीतिक दलहरूलाई चाहिँ अलिकति अप्ठ्यारो महसुस हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो किन भयो त भन्ने केही न केही त छ नि त, केही नभइकन त सबै राजनीतिक दलहरू चाहिँ के अरे एकमुख भएर त लाग्दैनन् होइन। अब कम मान्छेले काम गर्ने सिलसिलामा कमी कमजोरी त हुन्छ, कमी कमजोरीलाई आफ्नो स्वभाव के अरे एक्सेप्ट गर्दै जानुपर्ने हुन्छ होइन। त्यसो भन्दैमा म चाहिँ कम्पेयर गर्छु आजभन्दा अगाडिकोले के गरेको थियो र अहिले के हुँदैछ, त्यो तुलनात्मक रूपमा हेर्ने हो भने आकाश जमिनकै फरक पाउँछु म।
तर अहिलेसम्म उहाँहरूले एउटा हामीले जुन हर्क साम्पाङले जसरी धरानलाई चाहिँ अलि उचाइमा लाने काम गरिराख्नु भएको छ, प्रयास गरिराख्नु भएको छ नि, हामी पनि काहीँ काहीँ चुकेछौँ है भन्ने खालको त्यो खालको एउटा राजनीतिक दलहरूमा अहिलेसम्म त्यो छनक चाहिँ बाहिर चाहिँ सुनिएको छैन, भित्र गर्नु भएको छ नि फाल्टु कुरा हो होइन।
हजुर होइन, अब हुन त हामी अब त्यस्तो राजनीतिक दलमा आबद्ध भएर कतै हिँडेको त होइन, त्यही पनि अब यसो हामीले बाहिर हेर्दा एउटा स्वतन्त्र नागरिकको हिसाबले हेर्ने हो भने राजनीतिक दलको मनमा चाहिँ चिसो चाहिँ पसेको छ होइन।
एज हामी एउटा जनताको हिसाबले आकलन गर्दा हामी चुक्यौँ, चुक्न चाहिँ चुकेछौँ।
चुक्यौँ, हामी चुकेकै हौँ होइन। अब हामीले परिणाममुखी काम गर्न सकेनौँ भने हामी फेरि यो कमब्याक हुनलाई धेरै गाह्रो पर्छ भन्ने कुरा चाहिँ उहाँले फिल महसुस गर्नुभएको छ र उहाँले त्यसको त्यो महसुसलाई आधार मानेर नि अहिले अलिकति पहिलेको भन्दा केही काम गरे जस्तो चाहिँ अहिले सुरुवात चाहिँ भएको छ भने चाहिँ त्यो श्रेय चाहिँ मेयरलाई नै जान्छ भन्छु क्या मैले, किन उहाँले गरेको देखाएको बाटोमा त कमसेकम लाग्नु त भएको छ नि त। हामीलाई त राम्रो चाहिने हो नि त। मेयरले गरे, हर्क साम्पाङले गरे पनि, कुनै राजनीतिक दलले गरे पनि हामी सर्वसाधारणलाई त विकास चाहिने हो नि त, विकास र निकास चाहिने हो। त्यसले राजनीतिक दलले गर्दा पनि केही फरक परेन र त्यो पहिला गर्दै नगरेर चाहिँ बिग्रेको थियो क्या। अब अहिले केही उहाँहरूले फिल गरेर चाहिँ हामीले अर्को पटक केही गरेनौँ भने हामी पछि नै पर्छौँ भन्ने कुरा चाहिँ उहाँहरूलाई चिसो चाहिँ पक्कै परेको छ।
अब हर्क साम्पाङले चलाएका अभियानमा राजनीतिक दलहरूले साथ समर्थन गर्दाखेरि त उहाँहरूकै उचाइ बढ्छ होला नि त होइन?
हो हो,
तर उहाँहरूले सकिराख्नु भएको छैन, के होला जस्तो लाग्छ एज हामी एउटा नागरिकको हिसाबले?
उहाँले यस्तो हो, मान्छेले कस्तो हुन्छ भने अलिकति राजनीतिक दलहरूलाई आफ्नो दलको एउटा कुनै ऊ पनि हुन्छ होला, के अरे मतलब दलहरूले आफ्नो दिएको निर्देशन पनि फलो गर्नुपर्छ होला। त्यो कारणले गर्दाखेरि पनि कुनै व्यक्तिलाई सपोर्ट गरेर जाँदाखेरि व्यक्तिसँग नभएर हामी दल आबद्ध भएका दलसँग सम्बन्धित कामहरू चाहिँ दलको निर्देशन मान्नुपर्छ भन्ने भएर होला। तर पार्टीहरूले यता समर्थन गरे पनि पार्टीमा लाग्नेहरूले पनि त श्रमदान गरेको छ, डोनेसन गरेको छ, आएको छ गएको छ होइन। अब भोट पनि पहिला अब पार्टीमा हुनेहरूले नै दिएर त त्यसरी जितेको हो होइन। पहिला पार्टीहरूले गरेको भएदेखि त पार्टीले जितिहाल्थ्यो नि त पहिला पनि होइन। अब अहिले आएर चाहिँ यो परिणाममुखी कामलाई चाहिँ मैले एकदम मान्यता दिएको छु। अब अरू भन्ने कुरा त व्यक्तिगत स्वभावहरू हुन्छ, व्यक्तिगत स्वभावको बारेमा चाहिँ म टिप्पणी गर्दिनँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्, मेरो सञ्जीव उदास।
हजुरको शुभ नाम?
हजुर, हस् हस् हस्।
हस्, धेरै धेरै धन्यवाद। दर्शकबिन, एकदमै राम्रो कुराकानी भयो होइन। उहाँ बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, उहाँ आफैमा पनि गुरु हुनुहुन्छ, विद्यार्थीहरूको गुरु पनि हुनुहुन्छ उहाँ। त्यसो भएको हुनाले गर्दाखेरि उहाँले भनिसक्नु भएको छ होइन, हर्क साम्पाङ आएपछि जसरी 30-35 वर्ष चाहिँ दलले धरानलाई चाहिँ चलाएका थिए, उहाँ आइसकेपछि 2-2.5 वर्षको अन्तरालमा तुलनात्मक हिसाबमा गर्ने हो भनेदेखि आकाश पातलको चाहिँ नै फरक छ भन्ने खालको कुरा पनि गरिराख्नु भएको छ। दर्शकबिन, पक्कै पनि आकाश पातलको फरक छ नै दर्शकबिन, किनभने जसरी अहिले चाहिँ श्रम संस्कृतिको सुरुवात, खानेपानीका चाहिँ नि संरचनाहरू होइन, अनि धराने जनताहरूलाई चाहिँ एउटा विकासे बाटोमा चाहिँ उहाँले जसरी एउटा डोर्याउनु भएको छ होइन, यो पनि एउटा विकासको कुरा हो। भौतिक संरचनाहरूलाई हामीले जसरी धेरै मात्रामा परिणाममा चाहिँ देखाउन मात्र ठुलो कुरा होइन जस्तो लाग्छ। जनतालाई एकजुट बनाएर चाहिँ केही गर्नुपर्छ, हामी सचेत हुनुपर्छ भन्नु पनि त्यो एउटा अत्यन्तै ठुलो विकास हो जस्तो मलाई लाग्छ। दर्शक महानुभाव, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो पुल मुनि चाहिँ एकैछिनमा यति ठुलो चाहिँ नि यो ग्याबिङ तार जाली चाहिँ लगाउन सफल भइसकेको छ होइन। यो हो नि त खास त, यो रहेछ नि त खास त। तर अहिले हामीलाई कुनै पनि नेतृत्व पङ्क्तिहरूले यसो गर्न सिकाएनन्। किन सिकाएनन्? त्यो उहाँहरूको ठाउँको होला, फाल्टो पाटो होला होइन, तर सिकाउनु भएन। यदि सिकाउनु भएको भएदेखि होइन, जनताले साथ पक्कै पनि दिन्छन् भन्ने कुरा त हामी यही उदाहरण पनि देख्न सक्छौँ। उहाँहरू न कुनै व्यक्तिको स्वार्थको लागि, व्यक्तिगत लाभको लागि उहाँहरू पक्कै पनि आउनुभएको नितान्त हुँदै होइन होइन। हामीले धरानलाई कसरी अगाडि बढाउन सक्छौँ, धरानको विकास हामीले कसरी माथि उठाउन सक्छौँ, साग कसरी बढाउन सक्छौँ भन्ने हिसाबले पक्कै पनि उहाँहरू आउनुभएको हो नि त। आज निस्वार्थ रूपमा चाहिँ एउटा नेतृत्व पङ्क्ति चाहिँ यदि अगाडि बढ्ने हो भनेदेखि अवश्य पनि जनताले साथ दिन्छन् भन्ने कुरा त यो ज्वलन्त यो दृश्यबाट पनि हामी प्रमाणित गर्न पक्कै पनि सक्छौँ दर्शक महानुभाव। र पक्कै पनि सबै ठाउँ नेपालमै यही खालको एउटा नेतृत्वहरू चयन हुन सक्यो भनेदेखि, यही खालको एउटा नेतृत्वहरू हामीले जन्माउन सक्यौँ, ल्याउन सक्यौँ, निर्वाचित गर्न सक्यौँ यदि भनेदेखि हाम्रो नेपाललाई अथवा हाम्रो देशलाई चाहिँ छिट्टै नै हामीले समृद्धतर्फ चाहिँ हामीले उन्मुख गर्न सक्छौँ भन्ने कुरा त हामी बुझ्न सक्छौँ। किनभने सामान्यतः यही क्याबिङ जालीको कुरा गर्ने हो भनेदेखि यो कुनै न कुनै बजेट मार्फत हामीले गर्ने हो भने यहाँ लाखौँ खर्च गर्नुपर्ने स्थिति थियो होइन। र अर्को कुरा अब श्रमदान मार्फतबाट सिस्टमेटिक होइन हुन्छ नि, डिपिआर हरेक कुराको कुरा गर्नुहुन्छ उहाँहरूले होइन। अब तत्कालै डिपिआर गर्दाखेरि त यहाँ हाम्रो क्षति पुऱ्याइसक्छ होइन, समय निकै नै लाग्छ, कागजी हिसाबमा प्रोसेसिङ हेन तेन यताउता। तर जसरी श्रमदानको मार्फत यसरी तत्कालै गर्ने काम भएको छ नि, यो भनेको चाहिँ स्वस्फूर्त रूपमा चाहिँ जनता उठेर चाहिँ गरिने काम हो दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दा छिटो पनि हुने रहेछ, छरितो पनि हुने रहेछ, अनि यो चाहिँ नि मलाई लाग्छ दिगो पनि हुन्छ भन्ने मलाई लाग्छ। र जसरी हामी गाउँघरकै कुरा गरौँ न, अहिले जसरी डिपिआर भएन, त्यो भएन, यो भएन भन्ने खालको कुरा गाउँघरमा गाउँमा खानेपानीका कुरा होस् होइन, बाटोघाटोका कुराहरू होस् होइन, विभिन्न भवनहरू संरचनाहरू निर्माण गर्नको लागि किन नहोस् होइन, उहाँहरू आफै जुटेर काम गरिराख्नु भएको हुन्छ गाउँमा। गाउँमा कहाँ पाउनु त्यो डिपिआर, कहाँ चाहिँ सरकारको बजेट होइन, उहाँहरू आफै लागिराख्नु भएको छ। त्यो कुरालाई गाउँमा जसरी उहाँहरूले संरचना निर्माण गर्दाखेरि त ठिक छ त, हुन्छ त भनेदेखि, त्यसरी हुन्छ भनेदेखि होइन, यो पनि हुन्छ। यसमा हामीले दुई मत अथवा दुईटा आँखाले अथवा फाल्टो नजरले हेर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्दैन। म एज अ एउटा आम नागरिकको हिसाबले हेर्ने हो भनेदेखि गाउँघरमा पनि श्रमदान मार्फत हामीले भवन बनाउँछौँ, सडक बाटोहरू पनि बनाउँछौँ होइन, भवन के अरे स्कुलहरू बनाउन सक्छौँ, कुलेसहरू पनि बनाइराखेका हुन्छौँ दर्शक महानुभाव। त्यसो भएको हुनाले गर्दाखेरि अबको अन्तिम विकल्प भनेको चाहिँ यही नै हो, यही नै गर्नुपर्छ भन्ने मेयर हर्क साम्पाङले जसरी भन्नुहुन्छ त्यो सुन्दाखेरि अलिकति अप्ठ्यारो जस्तो सुनिन्छ। कसरी ढुङ्गे युगतर्फै हामीले फर्किरहेका छौँ कि अथवा पहिलेकै जमानातिर हामी फर्किरहेका छौँ भन्ने आशय त हुन्छ, तर हामीले गर्नुपर्ने त यही नै रहेछ नि त होइन। हामीले यही काम गर्नको लागि त बजेट ल्याउनु पर्थ्यो होला, ठुल्ठुला बजेटहरू ल्याउनु पर्थ्यो होला। ती बजेटहरू कहाँदेखि ल्याउने त? ती बजेटहरू ल्याउने ठाउँ छैन, स्रोतहरू छैनन्। नेपाली प्रत्येक जनताको ढाडमा अत्यन्त ठुलो चाहिँ नि ऋण छ, ढाडमा छ, सेकिएको अवस्थामा छ होइन। त्यसो भएको हुनाले गर्दाखेरि हामी प्रत्येक ठाउँबाट चाहिँ स्थानीय लेभलबाटै नेतृत्व पङ्क्तिले चाहिँ यो खालको अभियान ल्याएर चाहिँ जोड्नुपर्ने, उठ्नुपर्ने आवश्यक यति बेला देखिएको छ। यो सबैले मान्नै पर्नेछ, मान्नुपर्ने हुन्छ, नमानी पटक्कै हुँदै हुँदैन भन्न चाहन्छु दर्शक महानुभाव। यति बेला यहाँनिर एकैछिनमा यति ठुलो तार जाली लगाउने काम भइसकेको छ। मेयर साहब उहाँ आफै पनि यहाँ हुनुहुन्छ। सायद उहाँ नभएको भएदेखि, नेतृत्व पङ्क्ति यहाँ नभएको भएदेखि आज यो काम हुँदैन नै थियो होला, तर उहाँ हुनुहुन्छ र आज यो काम भइराखेको छ होइन। जति स्पिडमा हुनुपर्थ्यो अझ धेरै स्पिडमा काम यहाँ भइराखेको छ होइन। उहाँ भइसकेपछि चाहिँ अझ जोस जाँगर उत्साह पक्कै पनि बढ्ने रहेछ जस्तो पनि मलाई लाग्छ दर्शक महानुभाव। ल दर्शक पनि हेर्नुहोस् है, यहाँ फाइनली काम कम्प्लिटली भइसकेको छ यहाँ।
ल अब यहाँ ढुङ्गा लाउने दुई चारजना साथीहरूले लगाइहाल्छन्, अरू बाँकी चाहिँ हामी तल जान्छौँ होइन। तल त्यो तल्लो त्यो उठेकी उँधो छ नि बाँकी त्यो हामीले आज अलि धेरै हुँदा रोक्नुपर्छ, भोलि छ होइन। त्यसै कहाँ देश बस्छ अल्छी गरेर। चाइनालाई जित्नु पर्नेछ होइन, यति काम गरेर चाइनालाई जित्न सकिन्छ?
ल दर्शक अहिलेको अहिलेकै यति ठुलो काम गर्न सफल भएका छौँ। मेयर साहबले भन्दै हुनुहुन्छ कसैले यहाँ काम गर्नुहुन्छ र बाँकीले तल गएर काम गरौँ, चाइनालाई जित्नु छ भनेर भन्दै हुनुहुन्छ।
सबैजना होइन। ए भाइ हो, यो जाली यहाँ सकेपछि यो जाली यहाँ पर लगेर फेरि तल पनि बनायो ढुङ्गा लाउने टोली ढुङ्गा लाउनेमै रहन्छ, अरू चाहिँ मेरो पछि पछि आउँछ। झम्पल र गैँती त्यो कोदालो के के बोकेर सबै आइहाल्छ। मैले ल्याउँछु दुई चारवटा झम्पल कोदालो के के पारेर चाइनालाई।
चाइनालाई जित्नुपर्ने अरे।
चाइनालाई जित्नुपर्ने छ, जितिएला जितिएला चाइनालाई।
जस अब जित्नै त देशले सपना देख्नुपर्छ, तर पनि यो अब धरान चाहिँ चाइनाको हाराहारीमा ल्याउन सकिन्छ भन्ने हाम्रो विश्वास हो,
हजुर हजुर, भनेपछि धरानलाई चाहिँ कमसेकम हामी चाइनाको हाराहारीमा ल्याउन सक्छौँ
ल्याउने हो। त्यसपछि क्रमबद्ध रूपमा चाहिँ अरू ठाउँतिर पनि हुँदै हुँदै नेपाल हुँदै हो, तर यो परिवर्तन आउनको लागि समय त लागिहाल्छ।
पक्कै पनि है।
बिल्कुल
अहिले नै धरान जसरी अहिले चाइनालाई जित्ने लक्ष्य लिइराखेको छ नि, अन्य ठाउँ चाहिँ अब अहिले नै पक्कै पनि नआउला होइन।
हो,
किन जनता बुझ्नु पर्यो, सुरुमा चेतनशील बन्नु पर्यो, अनि नेतृत्व पङ्क्ति पनि त्यस्तै छान्नु पर्यो होइन।
होइन
भएका भएका नेतृत्व पङ्क्तिले त पक्कै पनि चाइनाले जित्ने आँट गर्दैन गर्दैनन्, सोच विचारै राख्दैनन्, के राख्छन्?
राख्दैन। अब साँच्चै नै यो देशको विकास चाहने हो भने, यो देशको अर्थतन्त्रमा आमूल परिवर्तन ल्याउने हो भने यो कामभन्दा मतलब यसरी काम नगरेसम्म परिवर्तन आउन सक्दैन, किनकि
हजुर
काम नगरेसम्म त तपाईँको नाम मिल्दैन होइन। नगरी काम पुग्दैन खान साधन बिहान भन्ने त हाम्रो एउटा पुस्तकमा मात्रै सीमित रह्यो।
गीतै छ।
त्यसो भएको कारणले गर्दा पुस्तकमा लेखेका कुराहरूलाई यथार्थ जीवनमा होइन ल्याउनका लागि, उतार्नका लागि र चाहिँ वास्तविक जीवनसँग चाहिँ मिलाउनका लागि त त्यो त मेहनत गर्नुपर्छ।
पर्छ।
त्यो मेहनतको दौडानमा धरानेहरू लागि परेको छ। ढिलो चाँडो वास्तविकता कुरा के हो, हामी मेहनत कम गर्नाले होइन यो देश बिग्रियो इमान्दारिता कमले, यो देश बन्छ त मात्र पाखुराको दमले। आफ्नै स्रोत र साधनहरूलाई प्रयोग गरेर त्यसलाई बजारीकरण गरिसके पछाडि हामीले इम्पोर्ट गर्नुपर्ने ठाउँमा हाम्रा प्रोडक्टहरू जब एक्सपोर्ट हुन्छ अनि मात्रै उँभो लागिन्छ क्या। हामी किनेर खाने होइन, हामी बेचेर खाने भयो भने मात्रै केही चाहिँ नि तपाईँको अर्थतन्त्र बलियो हुन्छ। भन्नुको मतलब हाम्रो छिमेकीमा एउटा दोकान छ, त्यो दोकानले बेचेर खान्छ, काहीँ न काहीँ उसको त्यहाँबाट अलिअलि इन्कम हुन्छ। किनेर खाने के हुन्छ, केही पनि हुँदैन, उसको पैसा चाहिँ रितिरहेको हुन्छ क्या। सानो इक्जाम्पल हो। त्यसले गर्दाखेरि चाहिँ प्रोडक्सन अथवा यसरी चाहिँ मेहनत गर्नुपर्छ भन्ने नै मेन उद्देश्य हो।
हाम्रा नेताहरूले, नेतृत्व पङ्क्तिहरूले कहिलेदेखि चाहिँ अब बेचेर खाने त्यो मनस्थिति बनाउलान्, तपाईँलाई के लाग्छ?
खै अब
तत्कालै होला के त?
नेतृत्वहरूमा जो हुनुहुन्छ उहाँहरू पनि तपाईँको दुनियाँ देखेकै मान्छेहरू हुन्। हामीहरूभन्दा कहाँ दुनियाँ नै धेरै पहिले पहिलेदेखि धेरै चाहिँ शिक्षा दीक्षा भएका र धेरै चाहिँ देखेका मानिसहरू हुन्। त्यसो भएको हुनाले खै उहाँहरूले यो विषयलाई चाहिँ आफ्नो एउटा एजेन्डामा मात्रै सीमित राख्नुभन्दा व्यवहारमा उतार्नु भएको भए साँच्चै हुने थियो। तर आज यो देश एउटा गरिबीको रेखामुनि परेर तपाईँको चाहिँ हाम्रा हरेक दिन चाहिँ भनेको हजारौँ हजार युवाहरू आफ्नो भविष्य खोज्नका लागि चाहिँ अरबको मरुभूमिहरूमा तातो घाममा पसिना टल्काउनु पर्दैन थियो होला। तर हेरौँ अब चाँडै नै हाम्रै सीमित स्रोत र साधनहरूबाट, हाम्रै भएका यो प्राकृतिक चिजहरूबाट त्यो प्रोडक्सन हुनसक्छ, त्यो टुरिज्म हुनसक्छ अथवा अरू कुनै हुनसक्छ। त्यो गरेर चाहिँ अगाडि बढ्नुहुन्छ होला भन्ने लाग्छ। किनकि परिवर्तन त हुँदै आएको छ, नभएको होइन। त्यही पनि तुलनात्मक हिसाबमा उहाँहरूले ल्याएको एजेन्डाको हिसाबमा चाहिँ त्यो रफ्तार छैन, तर चाँडै होस् भन्ने आम नेपालीको कामना छ होइन, कामना गर्नु।
जति हुनुपर्ने हो। जसरी भर्खरै अहिले यहाँनिर हामीले यो ग्याबिङ जाली भर्यौँ नि, यो सरकारी बजेटबाटै अथवा त्यो प्रोसेसबाट हामीले यो पक्कै पनि गर्ने हो भनेदेखि त यो त निकै लामो समय लाग्थ्यो होला होइन?
हजुर, हो, लामो समय लाग्थ्यो किनभने
अनि खर्चाको हिसाबमा पनि धेरै नै ठुलो एमाउन्ट लाग्थ्यो होला होइन?
हो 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 हो।
यसलाई कसरी हेर्नुहुन्छ?
अब असम्भव नै के छ र हामी जुट्ने भए विभाजनका पर्खालदेखि माथि उठ्ने भयो भने जस्तै हामी विभाजनका पर्खालहरू छोडिदिउँ होइन। अहिले यहाँनिर अब झलक्क यहाँ हेर्दाखेरि आम दर्शक महानुभावहरूलाई चाहिँ लाग्ला कि हामी यहाँ त्यतिकै आएर चाहिँ यसो लगाइरहेका छौँ भने जस्तो। हामी त्यतिकै छैनौँ, हामीसँग GWT injinier साहब पनि हुनुहुन्छ होइन, हाम्रै टिमका चाहिँ धेरै एक्सपर्ट साथीहरू पनि हुनुहुन्छ।
हो।
तर यसो हेर्दाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि चाहिँ श्रमदानमा आएका ती चाहिँ नि दुई चारजना आए, मतलब त्यस्तै किसिमका मान्छेहरू छन् भने जस्तो मात्रै सोचिन्छ। तर हामीसँग एक्सपर्टिजहरू हुनुहुन्छ, मैले भनिहालेँ होइन, त्यस्ता इन्जिनियरहरू पनि हाम्रो साथमा हुनुहुन्छ। उहाँहरूको निगरानीमा हामीले काम गरिरहेका हुन्छौँ क्या।
हजुर
त्यो मतलब त्यत्तिकै कुदेको डुलेको छ भन्ने खालको जुन सन्देश गइरहेको छ बाहिर, सीमित एउटा समूहले अथवा व्यक्तिहरूले गरिराख्नु भएको छ, त्यो पनि होइन।
हजुर
हामीले गरेको कुराहरू काहीँ न काहीँ हामीसँग पनि एउटा क्षमता र हामीसँग टिममा भएका एक्सपर्टहरूले गरेको। र बजेटकै कुरा गर्ने भने त यो त कोहीले यहाँ आएर चाहिँ इस्टिमेट गर्ने, पैसा कुन प्रदेशबाट कि सङ्घबाट कि अथवा नगरपालिकाबाट कि वडाबाट कि कसले दिने, अब त्यसको ठेक्का चाहिँ कसले लिने है, तेरो र मेरो, अनि उसलाई दियो र त्यसलाई दियो कि अब फोकटमा गर्ने हो, जसले आएर गर्दा पनि भयो, नो वरी नो टेन्सन, काम सकियो एकैछिनमा। हामी फुल रोप्न आएका थियौँ यहाँ इम्पोर्टेन्ट। यहाँनिर चाहिँ मेयर साहबले देख्नुभयो, मेयर साहबले भन्नुभयो यसलाई के गर्न सकिन्छ त साथी हो भन्नुभयो। सबैजना चाहिँ भनेको ग्रुपै भेट्यो कि यसले नै सकिगयो।
है।
फरक त्यो छ क्या।
न प्रदेश ताक्नु पर्यो, न चाहिँ नै नगरपालिकै ताक्नु पर्यो होइन, न केन्द्र सरकार ताक्नु पर्यो होइन।
हो हो, त्यसैले त भन्नुहुन्छ नि, अब ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। अब अरू फलानाले देश बनाउँछ, फलानाले देश बनाउँछ भनेर आश कहिले नगर्नु, यो देश बनाउने तपाईँ भन्नुहुन्थ्यो होइन। साँच्चै अब हामी पनि आयौँ यति बनाइहालियो त, आफै रहेछ नि त होइन।
आफै रहेछ नि त देश बनाउने त होइन।
अब एउटा उदाहरण यही पनि भइहाल्यो नि।
यहीबाट पनि हामीले चाहिँ प्रमाणितको रूपमा लिन सक्छौँ।
अब हामीले कसैको आश गरेको भएदेखि चाहिँ यो बन्दैन थियो होइन। अब यसमा कसैलाई दोष्ने कुरा, कसैलाई चाहिँ गिज्याउने कुरा भन्दा पनि हामी नै सबै लागौँ र सबैले गरौँ। राम्रो कामहरू जसले जहाँबाट गर्दा नि हुन्छ, फरकै पर्दैन। हामी जतिका एउटा यो देशको नागरिक हौँ भन्ने मान्छेहरूले आफ्नो के भन्छ नि दायित्व बोध गरौँ। नागरिकको हैसियतमा नागरिकको दायित्व बोध गरियो भने पनि हुने रहेछ भन्ने लाग्छ। अब जति आज भ्याउने जति आउनुभयो श्रमदाताहरू, उहाँहरूले आफ्नो एउटा नागरिकको दायित्व होइन, जिम्मेवारी वहन गर्नुभयो, काम बन्यो, यो हामी देख्न सक्छौँ।
हस् हस्, धेरै धेरै धन्यवाद। मनकुमार राई हुनुहुन्थ्यो यति बेला, मुकुमजी, उहाँले पनि धेरै कुरा भनिसक्नु भएको छ। ल हेर्नुहोस् है, यहाँ एकैछिनमा यति ठुलो संरचना हामीले यहाँ खडा गर्न सफल भएका छौँ। यो सानो हुन्छ नि सोचले विचारले पक्कै पनि भएको होइन। यसलाई चाहिँ हामी कसरी हुन्छ बनाऊ भन्ने सबैले एउटा चाहना राखिसकेपछि पक्कै पनि यहाँ भएको छ होइन। त्यो पनि भन्न चाहन्छु म दर्शक महानुभाव। र यहाँदेखि सबैजना तलतिर झरिसक्नु भएको छ। अब भने चाहिँ यहाँ पनि काम सकिएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु र बाँकी काम अरूको भिडियोमा तपाईँहरूलाई म देखाउने नै छु। अहिले भने चाहिँ म दिपेश याम्फू नै यहाँबाट ओझेल हुन चाहन्छु। जय धरान।
भात खाएर आउने दाजु उखाल्ने यो झार सबै उखाल्ने।
सँगै चाहिँ गाउँघरतिर अलैँची गोड्या जस्तो लागेको छैन।
ए गजब छ नि यति धेरै ठुल्ठुलो मेलो गरिन्थ्यो पहिला है।
हजुर,
त्यो हेरेर त यहाँ त खासै केही पनि होइन नि, 3 जना 4 जनाले होइन त्यो प्लटै एउटा त्यो प्लटै सबै सकेर अलैँची रोप्ने हुन्थ्यो। पानी झरी त्यत्तिकै यहाँ जुक्का लागेर हैरान हुन्थ्यो कि
यहाँ त निकै सहज फोको फलो छैन।
बिहानदेखि त्यो बेलुकासम्म हान्नुपर्थ्यो पहिला। खाँदाखेरि के भन्ने नि आलु क्या, आलु र जाँड है।
त्यसले त दिन्छ नि इनर्जी होइन,
त्यो बनाउने
एनर्जी ड्रिङ्क भनेको नै जाँड हो
जाँड है,
होइन।
मजा आउँछ होइन, टन्न खाइदियो है।
अलिअलि रन रन होइन, रन रन होइन,
जाडो साह्रो सब है, टाढो जाडो साडो सब भाग पर पर
सब जाने सिकसिकाउँदो हुन्छ नि ज्यादा अलैँची बारीमा त होइन है।
हो नि। ए जुका के साह्रै जुकाले
कहिलेकाहीँ त जुगलले कहाँ खाइरहेको हुन्छ, यस्तो ढाडतिर पुरा हुन्छ नि, ढाडतिर आएर खाइरहेको हुन्छ होइन।
जुका खाने कहाँ छ, काँधै काँधै बस्छ मान्छेको जुका। अनि टाउकोतिर एउटा जुका छ। मुसा मुसा उ त्यहाँ
त्यो हो रहेछ, छुचुन्द्रा हो यो त।
मुसा हो
ओ यसको बच्चा यहाँ छ होला है, त्यही भएर पक्कै पनि यहाँ बच्चा छ क्या यसको, कहाँ गुँड छ, किनभने यो त्यत्तिकै हिँड्दैन क्या यहाँ, काहीँ न काहीँ यसको गुँड छ।
होला।
फटाक गरिहाल्नु है, फटाक।
ए मल हुन्छ हो, सही आइडिया लाउनु फेरि उसको साइडमा फेरि फुल लाउने पनि होइन,
हामी बिरुवालाई यसो हेरेर लाउँछौँ कि। अनि
आइडिया सही। कम्ती मलिलो माटो मल बन्छ यहाँ होइन।
पन्जा लाउनु भएन,
पन्जा मैले ल्याइनँ,
ल्याउनु भएको थियो त।
कसले
दिनेश दाजुले बोकिराख्नु भएको थियो।
ठिकै छ। अब प्रकृतिले दिएको पन्जा पनि डरै छ।
हाम्रो कुन्दन दाइले फाड्नु भएको थियो, यो माथि माथि फाड्नु भएको छ यार।
यो फाल्नु नै यसरी लाग्छ कि उखाल्नुलाई हो नि त, यो त सजिलो।
हो। ए ए
यहाँ मुनि चाहिँ फालेको छैन, म पनि अघि आएर फेर्दैमा हान्दै थिएँ।
ए
ए समीरजी माथि माथि हान्नुहोस् भन्नु थाल्नु, उखाल्नु सजिलो हुन्छ पो त।
ए यो उखाल्न सजिलो हुन्छ है यो चाहिँ। ए कुन्दन दाईलाई ठिक्क हुने रहेछ, नजान्नेले त फेरि माथिबाटै फर्ने हो नि त। ओहो पानी आयो फेरि।
पानी आयो, पानी आयो, ठिकै छ।
ल है।
गर्मी भएर पसिना पनि आइरहेको छ उपर, अलिअलि के अरे शीतल पनि हुन्छ होइन र, शीतल पनि बनाउनु पर्यो नि त। यो झार प्रकारको यो चाहिँ साह्रै मजाले उखालिन्छ कि यसरी, तर पानी निरोडा आयो है।
हो पानी आयो है साथी हो, पानी आयो, पानी आयो। ल
अलिक पातलो रोप्नु है, बाक्लो हुँदैछ अरे।
ठिकै छ।
अब यसो गर्नु नि, म त यसरी ठुलो बनाइदिन्छु। अब तपाईँले यहाँ रोप्नु अनि यहाँ नरोप्नु, यहाँ रोप्नु।
हाम्रो कुन्दन दाई,
माथि माथि काट्नु छ कुन्दन दादा।
कुन्दन दाईको फाँडा हेर्नु न।